पुरा चाहिँ जनमुक्ति सेनाले पुरा
धुवा पुरै धुलो माटो सिर्किहाल्नु भयो।
ए पुरा लखेट्या छ, फायरहरू पुरा भएको छ क्या त्यहाँ होइन, पुरा आर्मीहरू यसरी भागेको छ क्या तपाईँको होइन, होइन झोलाहरू छोडेर भागेको छ पुरा लडाइँ तपाईँको यस्तो कुरा छोड्नु त्यहाँ लडाइँ त होइन घमासान लडाइँ भयो होइन।
झोला सोला छोडेर हतियार त छोडेछैनन्।
एकछिन लडाइँ पुरा डाँडामा उनीहरूले पनि हानेका छन्, आमने सामने यस्तै दौडा दौड भएको छ दोकान दौडसँग छोपाछोप गरे पनि हुन्थ्यो तपाईँको।
आम्ने सामने नजिक नजिक छोपा छोप त होइन त्यस्तो नि।
त्यसपछि चाहिँ तपाईँ मेरो व्यक्तिगत कहानी छ क्या त्यहाँ, हामीले पुरा चाहिँ लखेर्दै लखेर्दै लग्यो। त्यो हामीले आर्मीलाई लखेर्दै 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 जाँदाखेरि आर्मीहरूले पनि के गरेछन् भने तपाईँ उनीहरूले एउटा ट्याक्सी बनाएका छन् क्या।
कस्तो ट्याक्टिस?
ट्याक्सी कस्तो उनीहरू हामीले लखेर्दै जाने, हाम्रो साथीहरू अलिक पछाडि, उनीहरू चाहिँ झ्याप झ्याप बिच बिचमा लुगेछन् क्या।
ओहो,
हामीले त्यसलाई नदेखेर अगाडि गइयो हेर्नु, त्यो अगाडि गइयो क्या।
सेनालाई छोडेर अगाडि लखेर जाने बेला।
लखेर जाने हामी अगाडि सेना पछाडि हामी अगाडि गइसकेको छ हेर्नुहोस् है।
हजुर हजुर, ओहो हजुर,
ठ्याक्क हामी चार पाँचजना अगाडि साथी गएको, एउटा साथी चाहिँ यहाँको ध्रुव भन्ने साथी थियो, दाङ पश्चिम दाङदेखि माथिको काला गाउँको सुनिता भन्ने बहिनी होइन, तिनीहरू त्यहाँ बाटोमा ढलिहाले हेर्नुहोस्।
दाङको सुनिता ए हानिहाल्यो उसले।
उनले हाने, उनीहरू बाटोमै ढलिहाले त्यहाँ। हामीहरू चाहिँ हाम्रो साथीहरू पछाडि छ भने त उसले पछाडिबाट हान्दै आएको रहेछ होइन।
ओहो, तपाईँलाई यस्तो पनि लाग्यो होला नि, पछि हाम्रो साथी हानेको भन्नेलाई।
हाम्रो साथी छ भन्ने, हाम्रो साथी छ भन्ने भयो हामीलाई। अब ऊ त भन्दाखेरि उसले अगाडिबाट गोल लागेको छ भन्ने भयो, पछाडिबाट ठ्याक्क चाहिँ मैले चाहिँ यसो फर्केर हेर्दाखेरि त तपाईँको पछाडि आर्मी आएको छ गाँठे।
आहा, फेरि कतिजना छन् तिनीहरू?
पछाडि उनीहरू त लगभग धेरै छन् त्यहाँ, 5-7 जना त्यहाँ पछाडि छन् गाँठे।
ओहो
हान्दै हान्दै त्यहाँ आउँदाखेरि ठ्याक्क चाहिँ हान्दै आउँदा त्यो क्रान्ति भन्ने हातलाई झ्याप्पै यहाँ गोल लाग्यो होला, खुट्टामा गोल लाग्यो हेर्नु।
ओहो, तपाईँ सँगै हुनुहुन्छ क्रान्ति?
हामीसँगै छौँ। ओ मऱ्यो भन्दा भन्यो उसले, मऱ्यो भन्दा खुट्टामा गोल लाग्दाखेरि मैले चाहिँ तिमी यता भाग भन्ने खालको कुराहरू, यता भाग यता भाग भन्न यता भाग, उनी साइडबाट यता भागे, अरू साथीहरू त पछाडि छन् हाम्रो साथीहरू, हामीले लखेर्दै जाने दुई चारजना साथीहरू अगाडि गइसक्यौँ होइन।
हजुर, ओहो हजुर,
अगाडि जाँदाखेरि ठ्याक्क चाहिँ डाँडामा यस्तै डाँडा जस्तो चाहिँ उसले एउटा ऊ बनाएर बसेको थियो क्या आर्मी, तपाईँको चाहिँ एउटा फोर्टिफिकेसन बनाएर त्यहाँ बसेको थियो। त्यहाँनिर त्यो छेउमा गएर मैले चाहिँ आर्मीका साथीभाइहरू तपाईँहरू चाहिँ अब धेरै माओवादीको 10,000 सेनाको माओवादीको सेनाको घेराभित्र परिसकेको छ, हात उठाउनुहोस् ज्यान जोगाउनुहोस् भनेर चाहिँ यति कुरा चाहिँ गर्न क्या पाइयो।
ओहो
त्योबाट पछाडिबाट त यस्तोरी हानिदियो, अब भाग्ने कता, हान्यो, हान्दाखेरि पछाडि
झन् बोले बित्तिकै हानिदियो। पछाडिको तपाईँले छोडेको सेनाले हान्यो कि अगाडिको सेनाले हान्यो?
पछाडि गएर हान्यो, 6 जना हान्यो, हान्दिनँ।
6-7 जनाले हान्यो, बररै हानिल्यो।
हान्दाखेरि मेरो पालो चाहिँ उसलाई त्यहाँ हान्दाखेरि त्यसलाई गोल लाग्यो, त्यो गोल लाग्ने साथी यता भाग्यो, म स्वाट्टै यता भाग्ने भन्ने भयो हेर्नुहोस् है। यता भागेर चाहिँ अब यता 2-4 कदम यस्तो चाहिँ यताबाट गइरहेको थियो, 3वटा आर्मी अगाडि 2टा पुलिस उतापट्टिबाट ट्याक्क लाग्यो।
ओहो, फेरि उता पनि।
पछाडि चाहिँ एलएमजी बोकेको आर्मीहरूले, पुलिसहरू चाहिँ अगाडि लागेको। ठ्याक्क चाहिँ अब ड्रेस चाहिँ हाम्रो यस्तो खालको थिएन है त्यति बेला, यो अलिक पछाडि आएको ड्रेस हो है, त्यो अलिक कालो कालो टाइपको,
ठिक, यो त तर ड्रेस त जनमुक्ति सेनाको ड्रेस छ।
कालो कालो टाइपको तपाईँको चाहिँ सेनासँग मिल्ने खालको थियो क्या। ठ्याक्क म चाहिँ गद्र्याक गद्र्याक गरेर यसलाई समातेर ठ्याक्कै यस्तो गएन, यस्तो अब यताबाट भाग्नु पऱ्यो भनेर चाहिँ यताबाट माथि आउनु पऱ्यो भन्दाखेरि ठ्याक्क चाहिँ उताबाट आर्मीको चाहिँ त्यो टोली आउँदो रहेछ हेर्नुहोस् है।
ओहो, यताबाट हानेको।
यताबाट हान्यो, यताबाट आउँदो रहेछ। ठ्याक्क म पनि बिस्तारै बिस्तारै चाहिँ हिँडिरहेको छु क्या, म हिँडिरहेको छु होइन होइन।
अब त के तपाईँ त्यतिखेर कस्तो लागेको थियो तपाईँलाई?
त्यतिखेर त म चाहिँ अब भन्नु न अब मार्छ यसले भन्ने थियो, म मार्छ यसले, अब म त अब चाहिँ बाँच्ने चाहिँ अब त्यस्तो छैन क्या, चान्स छैन होइन, यहीँ मरिने भयो भन्ने खालको चाहिँ त्यो कुरा भयो क्या।
अब हान्छ होला, म पनि मार्छु, चान्स छैन, अब यही शहीद हुने हो।
ठ्याक्क चाहिँ अब त्यहाँ गइराखेको थियो, जाने बेला परबाट चाहिँ एकजना पुलिसले अगाडि गएर के गर्यो, उनको कल साइन त्यो रहेछ क्या। ठ्याक्क चाहिँ यस्तो गर्यो हेर्नुहोस् तपाईँको, यस्तो गर्यो कि एउटाले होइन, यस्तो गर्यो। गर्दाखेरि मैले यो के गरे यो चाहिँ यो त माओवादी पनि होइन यो होइन, यिनीहरू के हो त, अब हाम्रो पनि त हुन्थ्यो नि कल साइन।
भित्रै सोच्नुभयो होइन?
मलाई ठ्याक्क के आयो भने यिनीहरूको चाहिँ यो कोड शब्द हो, कोड नै यिनीहरू चाहिँ कल साइन यो चाहिँ फोर्यो होइन।
त्यतिखेर तपाईँले फुरिहाल्यो भित्रबाट, यो भनेपछि बचिन्छ भन्ने लाग्यो।
मैले त्यो भन्न कि उनीहरू हात यस्तो बनाए, यो गर्छु, उनले यस्तो हात यस्तो गर्ने बित्तिकै मैले पनि यस्तो गरेँ हेर्नुहोस्।
त्यो तपाईँले त्यो भित्रबाट त्यसो भनेको
यस्तो गर्दाखेरि तिनीहरूले माथि लगाएको हतियार अलिक तल बनायो क्या।
हाम्रो साथी भन्ने बुझ्यो उनले।
ठ्याक्क उनले हाम्रो साथी भन्ने बुझे। ठ्याक्क चाहिँ तपाईँको कथा पनि यस्तै रुख छ नि, यस्तैमा आइसक्यो क्या, तपाईँ यस्तै फरक छ।
कति मिटरको फरक छ त्यो?
ठ्याक्क यस्तै ढिक उब्रोबाट म उभिएको छु, ठ्याक्कै यताबाट चाहिँ मेरो उतापट्टिबाट ढिकमा त तपाईँको एउटा के कुरा रहेछ भन्नु भने तपाईँ एउटा पुलिस ठ्याक्कै मेरो पछाडिबाट आएर पक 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 भन्दो रहेछ क्या मलाई, पक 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 भन्दो रहेछ तपाईँको।
फेरि आमामा,
मेरो पालोमा पक्क भनेर त्यो तपाईँको हतियार पड्काउने बेला पुलिस भाग्यो क्या।
ओहो,
त्यहाँ भाग्यो, भाग्ने बित्तिकै मैले झ्याम्म त्यहाँबाट हाम फाल्ने बित्तिकै उनीहरूले हानिहाले फायर हेर्नुहोस् तपाईँ, उताले त पुरा यस्तो गरेको त्यो काम लागेन हेर्नुहोस्।
उताकाले पनि हानिगे, यस्तो यस्तो गरेको काम लागेन, हानिहाल्यो
ड्याङ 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 हान्यो खुट्टामा तपाईँको चाहिँ पुरा चाहिँ त एलएमजी त्यो अब अरू हतियारै 4-5 जना हानेको छन्।
बरर।
म चाहिँ जिगज्याग तरिकाले भागिरहेको छु हेर्नुहोस्।
ओहो,
जिगज्याग तरिकाले भागेर चाहिँ फट्ट त्यहाँबाट 3-4 कदमहरू तल चाहिँ ढिगहरू नाघेर तल तल गयो।
अलि कभरमा जानुभयो
तल गइसकेपछि त्यसपछि मैले के गरेँ, त्यो अब हतियार दुईवटा थियो मसँग फेरि होइन, त्यहाँबाट भागियो।
फेरि
भागिसकेपछि तल गयो। तल गइसकेपछि अब पानी पनि छैन, अब खाने पनि छैन होइन। एउटा जब सातु बोकिया हुन्थ्यो होइन, सातु बोकिया हुन्थ्यो, म एक्लै छु होइन।
तब एक्लै
अब चाहिँ अब साथीहरू कहाँ छ, झोला त छ।
झोला त छ।
तल गएर चाहिँ मूल पानी रहेछ, मूल पानी खाएँ, मूल पानी खाइयो। मूल पानी खाइसकेपछि अब रात पनि परे जस्तो भयो क्या, रात पनि परे जस्तै भयो, लखेट्ने मार्थ्यो होइन।
ओहो, रात नपरे तपाईँ लखेट्ने मार्थ्यो होला।
अब मार्ने पनि के उनीहरूलाई चाहिँ अब कस्तो हो भने हाम्रो साथीहरूले फेरि उनीहरू पनि एकदम ध्वस्त भइसकेका थियो क्या, धेरै आर्मीहरू मरिसकेका थिए त्यहाँ होइन, धेरै छेद बिछेद उनीहरू कपडा छराएर भाग्ने स्थिति, त्यो स्थिति बनिसकेको थियो क्या।
ए हो,
पहिला त मेरो छोरी हर्थ्यो स्याम्पानी दारानो, पहिला अघेर मुखे मेरो छोरी आन्थ्यो, त्यहाँ त अरू आन्थे। हो,
तपाईहरुलाई कस्तो लाग्थ्यो? डर लाग्थ्यो कि खुसी लाग्थ्यो?
म त खुसी मान्थेँ, सबै हुँदैछन्, मेरो छोरी मात्र ग्यार हिँड्छ, सबै हुँदैछन् भन्थेँ। म त छोरी गया खुसी मान्थेँ, सबै छन् भन्थेँ।
भात खान लग्या थाल दोगामा छ, अब भाग्छ भन्ने थाल त छ्याङ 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 बज्छ थाल त।
त्यतिखेर एउटा कुरालाई सोद्धाखेरि हाँसो पनि लाग्छ नि, एउटा कुरा उतिखेर डर लागेको थियो होला नि होइन? खट्लक खट्लकमा यहाँ सुन्यो, साँच्चीको सेना भए त हान्थ्यो तपाईँलाई,
सेना भए त
हान्ने थियो हान्ने पनि थियो कहाँ पत्ता
हान्थ्यो खट्लक। त्यो त बगाल आफ्नै बगाल रहेछ र।
त्यहाँ त्यहाँ।
आमा, अनि दिदीले 8, 9, 10 वटा लडाइँ लडे भनेर तपाईँले भन्नुहुन्थ्यो घरमा?
कुरो गर्ने बेला भन्थेँ मैले,
दिदीले म यहाँ यहाँ लडेँ भनेर भन्नु भएन?
भन्थ्यो।
कुन कुन ठाउँमा लडाइँ लड्नु भयो अरे?
खै को कुन ठाउँमा लड्यो, जता कतै लड्यो लड्नु त लड्यो, 9-10 ठाउँमा लड्यो।
9, 10 ठाउँमा लडाइँ लडिनु भयो नि, याद गर्नुभएको रहेछ तपाईँले त। अनि बुवा, के अरे दिदीले म चाहिँ यहाँ यसरी परेँ, मलाई घेरा हाले, अनि म यस्तो लडाइँमा गएँ, यो चौकी आक्रमण गरेँ भन्नुहुन्थ्यो कि हुन्थेन तपाईँहरूले त्यति बेला?
हजुर भन्थ्यो बाबु, भन्नु र बिर्सिहाल्छ बिर्सिहाल्छ भन्नु र लडाइँ गरेको ठाउँमा त भन्, तर म त्यति अख्याल राख्दिनँ, बिर्सिहाल्छु बिर्सिहाल्छु।
जे होस् दिदी घरमा आउने बेलामा त्यो प्रहरीले यस्तो भेटेर थिए छैन?
भेटिनँ भेटिनँ।
भेटिनँ भेटिनँ।
अनि त्यति बेला त माओवादीहरू त दिउँसो पनि हिँड्न मिल्दैन थियो। दिदी कति बेला आउनुहुन्थ्यो त भेट्न तपाईँहरूलाई?
अहिले राति आने हो, राति अब साथीहरूसित राति आने,
राति?
पछि सेनाहरू आएपछि आएन।
खास नै नमिल्ने त्यतिखेर होइन, उज्यालो बाँध्नै नमिल्ने त्यस्तो मस्त दुःख थियो त। कार्यक्रममा लग्ने होइन, म पनि जान्थेँ कार्यक्रममा, राति नहर्नु पर्ने, ठेस लान्दै हर्दै गर्ने, अब म आँखा नदेखिने अँधेरी रातमा बडो दुःख बोकेँ त्यो बेला त।
माओवादीहरूले त दुःख पाए पाए तपाईँहरूले पनि पाउनुभयो नि?
हामीसम्म पनि जान्थ्यौँ त। म बागमारासम्म गएको छु बाबु, जो छोरीहरूलाई जो त्यो म अंश दिएँ नि, अंश दिएँ बारेमा त्यहाँ फेरि डरले त्यो प्रमाण पनि कतै हराएको कि मैले त फेरि पुलिसले भेट्यो भने पिट्ला भइन्न, कहाँ राख्यो कहाँ राख्यो।
ए सुखी त ए ए
मैले बागमारामा प्रमाण अंश दिएको प्रमाण दिन भेट्यो क्या सरहरूले। म कहिल्यै गएको थिइनँ त्यो बागमारा भन्ने ठाउँ,
त्यहाँ जानुभयो नि?
त्यहाँ बागमारा गएँ म।
अनि आमा,
हजुर।
के अरे छोरीसँग पछाडि ड्रेस लगाएको, हतियार बोकेको जनमुक्ति सेना आउँथ्यो कि आउँदैन थिए?
आन्थे आन्थे
अनि त्यो कति धेरै आउनुहुन्थ्यो
साथीहरू, छोरीका साथीहरू
आन्थे आन्थे आन्थे।
छोरीका साथीहरू के कति धेरै याद गर्नुहुन्छ?
कहिले 8-9 जना पनि आन्थे।
तपाईँले पुरै लाइन लागेर त्यही 4-5 हिँडेको देख्नु भएको छ कि छैन जनयुद्धकालमा?
देख्नुभयो
देख्यो देख्यो देख्यो।
देखेँ
देख्नुभयो नि हतियार बोकेको?
देखेँ,
ओहो, मेरो छोरी पनि यस्तै बोकेर हिँड्या होला भन्नुभयो नि?
हतियार बोकेको देखेँ। पहिला त मेरो छोरी हर्थ्यो स्याम्पानी दारानो, पहिला अघेर मुखे मेरो छोरी आन्थ्यो, त्यहाँ त अरू आन्थे। हो,
तपाईँहरूलाई कस्तो लाग्थ्यो? डर लाग्थ्यो कि खुसी लाग्थ्यो?
म त खुसी मान्थेँ, सबै हुँदैछन्, मेरो छोरी मात्र ग्यार हिँड्छ, सबै हुँदैछन् भन्थेँ। म त छोरी गया खुसी मान्थेँ, सबै छन् भन्थेँ।
अनि कति वर्ष हुने बेला पाउनु भएको थियो त दिदीलाई? तपाईँ कति वर्ष हुने बेलामा दिदीलाई पाउनु भएको थियो?
जन्माउनु
जन्माउने
जन्माउने के जन्माउनु भएको थियो?
हो त
दाइ मेरो माथि दाइभन्दा माथिको दाइ खराब क्या, त्यहाँदेखि मेरो दाइ 4 वर्ष जेठो हुन् मभन्दा, थाहा पाउनुहुन्न होला कि।
ए
उडी
4 वर्ष जेठो तभन्दा
33 सालको डाई हो यो, 37 सालकी हो यो।
ए
भनी सायद कति आमा कति वर्ष हुनुहुन्थ्यो त्यो थाहा भएन क्या,
ठिक ठिकै छ, ठिक छ, ठिक छ।
बुद्धि बेला जर्माटा भयो।
अनि
किन जर भयो?
के अरे बुवा, तपाईँ चाहिँ त्यो शहीद मार्ग खन्ने नि हो, त्यो खन्ने बेलामा तपाईँ जानुभएको भएन?
हजुर हजुर, गएँ म 2 बजी गएँ।
2 बजी।
तपाईँको अब पहिला अब मङ्सिरको महिना गइयो होइन, मङ्सिरको महिना सबै गयौँ।
हजुर।
पछाडि फेरि के किसान भन्ने नि नानी, किसानबाट सङ्गठन भन्ने बेला गइयो, वैशाख महिना गइयो।
किसान सङ्गठन।
त्यतिखेर अब वो सेनाबाट पर ब्याङ्क खोलाबाट आइयो भन्ने कुरा भयो। हामी त अब गएछ।
ठिक छ, के भन्छ
त्यहाँदेखि त्यो ह्याङ्गा त्यो ऊ भन्ने कि जीवन भन्ने, ह्याङ्गा जीवन भन्ने अब भाग्ने भन्ने कुरा भयो, जाऊ अब घर जाऊ भन्ने कुरा भयो।
हजुर, जीवन चिन्छु चिन्छ।
भन्दाखेरि फेरि गाउँबाट माइक ल्याएको थियौँ कि पकाइ खाने तसलो भाँडा।
बाटो
होइन सर, यो अर्का भाँडा बुझाइलगिदिनु पाए हुन्थ्यो भने अब ज्यान पो बच्नु पर्यो, भाँडा साँडा के मतलब हो जीवन। त्यो त्यहाँ हिँड्यौँ, राति राति हिँड्यौँ, गाउँ प्यालो पाकेको छ, ठुलो चौर्या घर मुन्नु खेत्नु, सारा दुनियाँ त्यहाँ खेत्नु हरि खतै गाउँ खत्तम।
गाउँभन्दा त झन् ठुलो फेरि।
त्यहाँमा त राति आयौँ, झङ्नु आयौँ, त्यहाँ रहेछ उयो हाम्रो माओवादी बगाल रहेछन्। उनले भनेछन् हामी गएदेखि सेना आयो भनेछन्,
सेना तपाईँहरूले पनि उसले सेना भनेर
उनी छुट्टै भागेका छन्, हामी छुट्टै भाग्यो। अब भात खाने लग्या थाल दोगामा छ, अब भाग्छ भन्ने थाल त छ्याङ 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 बज्छ थाल त।
त्यतिखेर एउटा कुरालाई सोद्धाखेरि हाँसो पनि लाग्छ नि, एउटा कुरा उतिखेर डर लागेको थियो होला नि, होइन? खटलक खटलकमा यहाँ सुन्यो, साँच्चीको सेना भए त हान्थ्यो तपाईँलाई,
सेना भए त
हान्ने थियो, हान्ने थियो, कहाँ पछाड्नु।
हान्थ्यो खटलक। त्यो त बगाल आफ्नै बगाल रहेछ र।
त्यहाँदेखि घर आयो, राति राति हिँड्या त अनित भ्याएको, त्यहाँ बुढीले जाँड पकाएको, अब मिठो रहेछ जाँड, अब रस बनाएको क्या, आफसे
हजुर। कहिले त
आफसे आफसे आफू रस बनाएको त्यो खाएँ। अनि पनि भ्याएको नसा लाग्यो, म त मङ्गै सुतेछु बाबु, सुतेछु।
फेरि
नभन्दै सेना आयो त त्यो अहिले सिम्पान्टिन अहिले मन्दिर बनाएको छन्, खैरबागे मन्दिर बनाएको छन्, त्यो मन्दिरमा चेकपोस्ट बनाएको थियो क्या हाम्रो माओवादी पार्टीले।
झन्
फेरि चेकपोस्ट बनाएको थियो, 3 सिन हाल्ने चेकपोस्ट तलमाथि गर्ने, अब सोध्ने गर्ने चेकपोस्ट बनायो, त्यो एउटा खाट लाग्न खोज्नु पारेर ऊ पानी सेना आयो सुतिरहेको छु भन्ने फेरि यी बुढीले उठायो।
राति कि दिउँसो?
दिउँसो
दिउँसो
ओ त्यस 4 बजे टाइममा, दिउँसो 4 बजे टाइममा त्यहाँ
ए
फेरि भाग्नु
भागिनँ, म त घरै छु,
घर।
ए
म त घरै छु। त्यहाँ यसले भने ऊ सेनाले पायो भने त्यो धुमधाम गरिदिन्छ, तिमी सुतिरहु हुँदैन भनेर उठ्नु हेर्छु त तिन फालिदिन्थ्यो कि सेना छप्पै त्यो
सेना सबै
बुवाले पनि भोग्नु भएको रहेछ निकै। अनि शहीद मार्गमा कति खन्नु, कति दिन लाग्नुभयो त त्यहाँ?
पहिल्यै 15 दिन मङ्सिरको महिना 15 दिन खन्यौँ बाबु।
हजुर हजुर।
पछि वैशाखको महिना त्यस्तै 10-12 दिन खन्ने कुरा थियो, एक हप्ता खन्यो, एक हप्तामा परबाट ब्याङ्क खोलाबाट आइयो, अब सेना आइयो भने भागा भागुने भयो।
आइज खल्ला खल्ला
आउनु पनि आयो छ क्या, आउनु पनि आयो, त्यो सेना आयो त त्यहाँ सिम्पनसम्म आइयो त्यो।
हो हत्तेरिका, त्यो बेला जे होस् तपाईँहरूले पनि माओवादीको काम गर्नुभयो। आजकल कस्तो लाग्छ त माओवादी त हिजो तपाईँ घरमा आउने, भात खाने, आमा भन्ने, बुवा भन्ने, नमस्कार भन्ने, कहिलेकाहीँ काम गरिदिने, अनि दिदीले पनि हाम्रो गाउँघरतिर आउने बेलामा घरमा जाने बस्ने अनि काम गरिदिने गर्नुहुन्थ्यो है क्या।
हो, अब
अनि कस्तो लाग्छ आजकल माओवादी राम्रो लाग्छ कि कस्तो लाग्छ?
अब माओवादी राम्रो लाग्छ, अब परिवर्तन भइसक्यो, अब सब परिवर्तन भइसकेपछि अब हिजो जस्तो अब मेरो छोराछोरी पनि अब अर्को घरमा गइन काम गरिदिने, अरूको छोराछोरीमा आफ्नो घरमा मेरो घरमा आइन काम गर्ने, त्यो अब हराइयो बाबु, अब त्यो दिन गयो।
हिजोको जस्तो छैन। त्यो दिन गयो।